पतिको लागि पति प्रिय होइन, ध्यान दिनुहोला। पत्नीको लागि पत्नी प्रिय होइन, छोरोको लागि छोरो प्रिय होइन। कहिलेसम्म प्रिय भनेदेखि जहिलेसम्म आफ्नो अनुकूलता छ तहिलेसम्म। जहिलेसम्म पत्नीले गरमागरम रोटी बनाएर खिलाउँछिन्, तातो माम बनाएर खिलाउँछिन्, तबसम्म पत्नी प्रिय हो कि होइन? मेरी प्यारी भनौँ। अनि कुनै दिन यदि अलिकति तलमाथि भयो भने बुरुक्क 7 फिट माथि उफ्रिन्छौँ हामी, हो कि होइन? अब पत्नीहरूको लागि पनि पति तबसम्म प्रिय कहिलेसम्म? जहिलेसम्म पतिले भनेको मान्छन्, भनेको कुरो टेर्दछन्, भनेको कुरो सुन्दछन्, कुनै वस्त्र चाहियो, आभूषण चाहियो, केही चाहियो पूर्ति गर्दछन्। यदि पतिले मनोनुकूल कार्य गरेनन् भने तिमीले त मेरो भनेको सुनेनौ, टेरपुच्छर लगाएनौ, म त गएँ माइततिर। राधे राधे। एकपल्ट राधे राधे जरुर भनिदिनु होला कमसेकम। राधे राधे बोले शिवशङ्कर भगवानको। अलिकति मुस्कुराएर भनिदिनु न, नरिसाइकन कमसेकम। मुस्कुराउँदा हुन्छ नि। संसारमा त हामी कुटिएका छौँ, ढुटिएका छौँ, संसारको त्यो भारले पीडित छौँ। अमुक जहिले पनि अनुहार हेरो 12 बजेको जस्तो हुन्छ क्या। त 12 बज्दाखेरि के हुन्छ? घन्टाको, मिनटको, सेकेन्डको सबै सुई एकै ठाउँमा ठप्प हो कि होइन? त्यही भएर हुप्प परेर बसिन्छ। अब त्यो रिसाएको हो कि रिसले सुनेको हो कि खुसले सुनेको हो थाहा पनि हुनु पर्यो नि है। कसै कसैको भगवत प्रदत्त अनुहारै त्यस्तो हुन्छ, थाहा हुँदैन, नहाँसिकन खुसी रहेछ भनेर थाहा पाइँदैन क्या। बोले भक्तवत्सल भगवानको, राष्ट्रदेव पशुपतिनाथ भगवानको। आत्मनस्तु कामाय सर्वं प्रियो भवति। ऋषिले आफ्नी पत्नीलाई उपदेश दिँदै यो व्याख्या गरिएको बृहदारण्यक श्रुतिको यो वचन हो। आत्मनस्तु कामाय सर्वं प्रियो भवति। आफ्नै लागि कोही प्रिय र अप्रिय हुन्छ है। आफ्नो अनुकूलता जहाँ त्यहाँ प्रिय, आफ्नो अनुकूलता जबसम्म छ तबसम्म प्रिय। अब अनुकूलता सकिएपछि हो त्यो त राम्रो रहेन रहेछ, खत्तम रहेछ, तुरन्त हाम्रो त्यो दृष्टिमा व्यवहारमा परिवर्तन परावर्तन भइहाल्छ, केही बेर लाग्दै लाग्दै। त्यसैले सबभन्दा प्यारो को हो कसैले भन्यो भने आफ्नो शरीर। यति कुरो बुझ्नु होला। सबभन्दा प्यारो कुनै छ भने आफ्नो शरीर छ। त ती माताजीले भन्नुहुन्थ्यो यो शरीरलाई खुब खिलाएँ पिलाएँ, धेरै कति चाहिँ गरिन होला, तर हेर्नुहोस् त यो बुढेसकालमा यही शरीरले धोका दियो। अब हेरौँ भने देख्न सकिँदैन, कतै हिँड्नु डुलु गरौँ न त भनेर भनेदेखि वृद्ध भयो, सब रङ्ग गयो, आँगन भयो परदेश, हो कि होइन? हनुमानजीको दर्शन गर्न गइयो भने पनि गणेशजीको जस्तो लाग्छ, गणेशजीको दर्शन गर्न जाँदा पनि हनुमानजी जस्तो लाग्छ। आँखामा विभ्रम भयो, आँखामा तुवालो पऱ्यो, त्यस्तो स्थिति भएर गयो। अब यो शरीर पनि अन्तिममा यसले धोका दिन्छ, दिन्छ कि दिँदैन? धोका होला, धोका होला, धोका होला है। सुन्दर भजन पनि छ, हामीले त्यसलाई सुन्ने पनि छौँ। आउनुहोस्, त्यो दिव्य भजनतिर हामी लाग्नेछौँ र त्योभन्दा अगाडि सायद केही दुई शब्द छ भने उहाँले बोल्नुहुनेछ र तत्पश्चात हामी भजनको आनन्द लिँदै अगाडिका कार्यक्रमतिर पनि जानेछौँ र दिव्य सत्सङ्गतिर हामी उपस्थित भइसकेका छौँ। र आजको दिव्य सत्सङ्गमा अझै झन् ठुलो हामीलाई सौभाग्यले हाम्रो यहाँ सन्यासी महात्माजीको स्वामीजीको पनि आगमन भएको छ। हाम्रो हो भाग्य, धेरै हामी पुण्यशाली छौँ। आउनुहोस्, अगाडिका कार्यक्रमतिर हामी बढौँ। बोले भक्तवत्सल भगवानको।
जय।